सासु र बुहारी, जाने सासु र बुहारी आमा र छोरी जस्तै हुन्। नजाने सासु र बुहारी कहीँ कहीँ दुश्मनी भएको पनि देखिन्छ। मलाई चाहिँ कस्तो लाग्छ भने हामीले बुझ्नु चाहिँ पर्छ यो कुरा। सासूले पनि यो कुरा बुझ्नुपर्छ कि म पनि कसैको बुहारी भएर आएको हुँ र मलाई पनि मेरी सासूले माया गरिदियो हुन्थ्यो भन्ने मैले चाहन्थेँ, नगर्दाखेरि पनि भने अब त्यही चिज मैले मेरो बुहारीलाई चाहिँ रिलेट बनाउनु हुँदैन। ऊ पनि त कसैकी म जस्तै छोरी हो नि त। उसले पनि आफ्नो घर आँगन पानी पँधेरो बाउ आमा त्यागेर हाम्रो घरमा आएकी छिन् र हाम्रो सदस्य बनेकी छिन् भने हाम्री छोरी छन् भने पनि पराईको घरमा बुहारी बनेर जान्छन्। जसरी हाम्री छोरीलाई पराईमा अपहेलना खेप्नु पर्यो भने हाम्रो मन दुख्छ, त्यस्तै उसको पनि आमाको मन दुख्ला भनेर सासूले पनि महसुस गर्नुपर्छ र बुहारीले पनि यो महसुस गर्नुपर्छ कि जसरी मैले मेरी आमालाई प्रेम गर्थेँ, मेरी आमाप्रति प्रेम खनाउँथेँ, त्यस्तै मेरी सासूलाई पनि मैले प्रेम गर्नुपर्छ। आमाको खुट्टामा ठेस लाग्दा मैले च्याप्प आमाका खुट्टा समातेर आमा तिमीलाई दुख्यो भनेर भन्न सक्थेँ, मैले सासूलाई पनि त्यो भन्न सक्नुपर्छ। किनकि सबै चिजहरू फेरि यही घरमा लगानी गर्छु भनेर म आएकी हुँ भने मैले यो घरमा प्रेम दर्शाउनुपर्छ। मैले सासूलाई सासूको नजरले होइन आमाको नजरले हेर्नुपर्छ भन्ने महसुस चाहिँ गर्नुपर्छ।